नमस्कार, म अर्जुन गेवाली। भदौ 23 र 24 गतेको जो मुभमेन्ट र त्यसपछिको यो सरकार निर्माण, जो बारबारा फाउन्डेसनको चर्चा छ, त्यो बारबारा एडम्सलाई नागरिकता दिने वामदेव गौतम उहाँ यस घटनापछि भदौ 23 र 24 को घटनापछि पहिलो पटक केपी ओलीको गिरफ्तारीलाई लिएर उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको छ। र अब यो जुन बारबारा एडम्सको चर्चा छ, बारबारा फाउन्डेसनको चर्चा छ, करिब करिब यो नेपालका कथित कम्युनिस्टहरू, नक्कली कम्युनिस्टहरू, सिआइएद्वारा प्रायोजित, इन्डो वेस्टर्नद्वारा प्रायोजित त्यही बारबारा प्रवृत्तिका पात्रहरू हुन्। त्यसमध्येका हुन् वामदेव गौतम। प्रचण्ड प्रधानमन्त्री र उनी उप प्रधानमन्त्री रहेको अवस्थामा बारबारा एडम्सलाई नागरिकता दिएको थियो। त्यो एकजना बिचौलिया पत्रकार, जसलाई यहाँ चिनिया निकट पनि भन्छन्, त्यसको पहल चाहिँ उनले गरे। यहाँ एकदमै उनीहरूले यो अहिले सफाइ दिन खोजिरहेछन्, होइन, सफाइ दिन खोजिरहेका छन्, तर त्यो सफाइ कहीँबाट पनि हुँदैन। त्यो यताबाट दायाँबाट पनि मिल्दैन, बायाँबाट पनि मिल्दैन। किनभने नेपालको कथित प्रगतिवाद अर्थात् घृणाको राजनीति, होइन, त्यो सबै बारबारा प्रवृत्ति हो। त्यो कम्युनिस्ट उनीहरूको ब्यानर मात्र। अब यो तपाईँको चाहिँ के भन्दा वामदेव गौतम अहिले किन आइतियो भने, अब जो दिपक भट्टलाई सरकारले गिरफ्तार गर्यो, मैले योभन्दा अगाडि दिपक भट्ट प्रकरणले प्रचण्ड, शेरबहादुरदेखि वामदेव, जनार्दन शर्मा र केपी ओलीहरू कसरी यो बिचौलिया मार्फतको लेनदेनमा जोडिन्छन् भन्ने कुरा मैले योभन्दा अगाडि नै यस विषयमा भिडियो बनाएको छु। त्यसकारण 71 सालमा सुशील कोइराला प्रधानमन्त्री र गृहमन्त्री उप प्रधानमन्त्री रहेको अवस्थामा वामदेव गौतमले नेपाल प्रहरीलाई हतियार किन्ने क्रममा जुन अपचलन उनले गरेका छन्, त्यो अहिले भर्खर गिरफ्तारीमा परेका अब भट्टको केससँग जोडिन्छ, होइन, दिपक भट्टसँग चाहिँ नि जोडिन्छ। त्यसले यस प्रकरणमा वामदेव दिपक भट्टको छानबिनको क्रममा उ गर्दाखेरि वामदेव, जनार्दन शर्मा, प्रचण्ड, शेरबहादुर देउवा र ओली जोगिन सक्ने कुनै पनि आधार छैन। एउटा उनी अहिले अतालिएको कारण चाहिँ त्यो हुनसक्छ। दोस्रो, धेरैलाई लाग्दो हो वामदेवले महाकाली सन्धिको विरुद्ध उनी उभिएको हुनाले उनी अलिकति नेसनलिस्ट हुन् कि भन्ने तपाईँहरूलाई लागेको होला। त्यो पटक्कै होइन। अब यो मैले अलिकति इतिहास तपाईँको किन जस्तो मैले इन्टर्नल तपाईँको यिनीहरूको तपाईँको जुन गतिविधि र इतिहासलाई बढी फोकस गरेको किन भन्दा बाह्य शक्तिहरू आन्तरिक यहीँकै पात्रहरू मार्फत क्रियाशील छ नेपालमा। त्यसले यहाँ धेरै तपाईँको चाहिँ साथीहरूको के छ भन्दा आन्तरिक विषयमा मौन रहने र अनि बाह्य विषयहरू मात्रै प्रस्तुत गर्ने, होइन। अब त्यो यहाँका वामपन्थी मनोरोगीहरूको र यहाँको कथित प्रगतिवाद त्यसको चरित्र हो, होइन। यी कुरा एकदम ठुला कुरा गर्ने, होइन, अमेरिकी साम्राज्यवाद पनि भन्ने, भारतीय विस्तारवाद पनि भन्ने, चर्का चर्का राष्ट्रवादका कुरा पनि गर्ने, होइन, तर काम उनीहरूकै गर्ने। अमेरिकी साम्राज्यवाद भन्ने अमेरिकाकै काम गर्ने, राष्ट्रवादको कुरा गर्ने राष्ट्रघात गर्ने काम गर्ने, र भारतीय विस्तारवाद भन्ने उनीहरूकै काम गर्ने। त्यसमध्येका एउटा पात्र हुन् वामदेव गौतम। वास्तवमा वामदेव गौतम 2033 सालमा उनीहरू पुष्पलालको मुक्ति मोर्चाबाट विशेष गरी भारतीय जासुसी संस्था आइबीले प्रारम्भकालमै नेपालको कम्युनिस्ट आन्दोलनलाई रोक्नका निमित्त 4जना 3जना राणाका सिआइडीहरू सहित जो कम्युनिस्ट पार्टी एउटा प्रायोजित कम्युनिस्ट पार्टी घोषणा गरायो, जसको यिनीहरूले पुष्पलाललाई संस्थापक भन्छन्, जो आइबीको एउटा एजेन्ट पनि रहेर उनले काम गरे र नेपालमा घृणाको राजनीति प्रारम्भ गर्ने एउटा व्यक्ति पुष्पलाल पनि हो। किनभने जब माओ सेतुङलाई भेटेर डाक्टर केशरजङ रायमाझीले वेस्टर्न चेकअपको निमित्त उहाँ महेन्द्रलाई सहयोग गर्न जानुभयो, त्यो पुष्पलाललाई पनि सँगै राखेर उहाँले माओ सेतुङसँग चाहिँ भेट गर्नुभएको थियो। एक्लै भेट्नु भएको पनि होइन, उहाँको सम्झना र चिन्तन भन्ने पुस्तकमा पनि छ त्यो। जस्तो पुष्पलाल, पीबी मल्ल, मनमोहन अधिकारी र उहाँ चारजनाले सँगै भेटेको। त्यो सँगै माओ सेतुङ र रायमाझी बीचको डायलगमा सहभागी पुष्पलालले त्यसपछि आएर गद्दार रायमाझी भनेर लेख्न थाले। र यो घृणाको राजनीति नेपालमा गर्ने यो गद्दार पुष्पलाल नै हो, हैन, यो गद्दार पुष्पलाल नै हो। र नेपालमा घृणाको राजनीतिको सुरुवात त्यहाँबाट भएको। यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी या अरूलाई उनीहरूले चाहिँ जो अथवा बालन शाह अर्थात् रवि लामिछानेका समर्थकहरूको टिप्पणीलाई यिनीहरूले अहिले जो पचाउन सकेका छैनन्, यिनीहरूलाई भन्दाखेरि यिनीहरूले चाहिँ पचाउन सकेनन्, होइन। वास्तवमा यो घृणाको राजनीति त्यहाँबाट सुरु भएको छ है। वास्तविक नेपालमा घृणाको राजनीति तपाईँको प्रारम्भ गर्ने व्यक्ति कोही हो भने त्यो पुष्पलाल हो। उसले प्रारम्भमै त्यो गद्दार रायमाझी भन्नेबाट उसले प्रारम्भ गर्यो, पछि मोहन विक्रम सिंहले गद्दार पुष्पलाल लेखे, होइन। त्यसले यहाँ घृणाको राजनीति भनेको यिनीहरूले चाहिँ सुरु गरेका छन्। अब यिनी 33 सालमा मुक्ति मोर्चाको नामबाट चारजना मालेमा आए, मदन भण्डारी, जीवराज आश्रित, बामदेव गौतम र मदननाथ प्रसिद्ध। र उनीहरू तत्कालीन मालेमा समाहित भए, जसको संस्थापक महासचिव सीपी मैनाली हुनुहुन्छ। र इन्दिरा गान्धीको टसलमा बीपी कोइराला नेपालमा फर्केको अवस्था र राजाले जब पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई फाँसी दिइसकेपछि त्यसको प्रभाव दक्षिण एसियामा पर्यो र नेपालको विद्यार्थी आन्दोलनमा पनि त्यसको प्रभाव पर्यो। त्यसले 36 सालको जनमतसङ्ग्रह घोषणा भयो। भइसकेपछि बीपी र इन्दिरा गान्धीको टसल, होइन, विशेष त सोभियत धुरी र सोसलिस्ट धुरीको टसलका बीच त्यो समयमा बीपी कोइराला इन्दिरा गान्धीको विरोधी कित्तामा रहे, होइन। सोसलिस्ट र सोभियत धुरीको टसलका बीच त्यो 36 सालको समयमा त्यसमा अब इन्डियनहरूको इन्ट्रेस्ट, अब बहुदलीय उसले जित्यो भने बीपी कोइराला प्रधानमन्त्री बन्ने भए, यता सूर्यबहादुर थिए, इन्डियनहरूको इन्ट्रेस्ट बीपीको विरुद्ध गयो, होइन। त्यो पञ्चायतको पक्षमा उनीहरूको सहानुभूति किन राजा नै अब तपाईँको चाहिँ के भन्दा नेहरूले पनि मार्न खोजेको, बीपी मार्फत इन्दिराले पनि मार्न खोजेको, विराटनगरको काङ्ग्रेसको बम प्रहार बीपी मार्फत के भन्दा काङ्ग्रेसै प्रयोग गरेर इन्दिराले मार्न खोजेको भयो। जस्तो 18 सालमा तपाईँको महेन्द्रमाथिको बम प्रहार नेहरूले नै मार्न खोजेको हो। त्यो व्यवस्थाप्रतिको होइन कि बीपीप्रतिको आक्रोश इन्दिरा गान्धीको त्यहाँ के भन्दा त्यो आक्रोशमा इन्डियन एजेन्सीका पात्रहरूले बहिष्कार गरे। त्यो बहिष्कार गर्नेमा मुक्ति मोर्चाबाट गएका र कोअर्डिनेसन केन्द्रबाट गएकाहरू, कोअर्डिनेसन केन्द्रबाट गएका माधव नेपाल र ईश्वर पोखरेलहरू बुझिराख्नु होला। सीपी मेनालीले भन्नुभएको थियो म के भन्दा मल्टिपार्टी सिस्टमकै पक्षमा थिएँ, तर अब बहुमत उहाँहरूको पुग्यो। मैले यो समूहको परिचय तपाईँहरूलाई दिनुको, यो बामदेव कस्तो हो, यो प्रवृत्ति कस्तो हो भन्ने कुरा। उनी गृहमन्त्री हुँदाखेरि सुन तस्करीदेखि लिएर अब भ्रष्टाचारको कुरामा त बामदेवलाई एकदम अग्रपङ्क्तिमै सबैले लिने गर्छन्। अब उनी अहिले किन आत्तिरहेछन् भन्ने कुरा एउटा। त्यसपछि नेपालको सङ्कटपूर्ण अवस्था, 1974मा सिक्किम विलय भएको अवस्था, 1971मा पूर्वी पाकिस्तान टुक्रियाएको अवस्था, इन्दिरा गान्धीले नेपालको तराई टुक्र्याउन प्रयत्न गरिरहेको अवस्थामा अब राष्ट्र जोगाउने के हो, कूटनीतिक तपाईँको चाहिँ माध्यमबाट राष्ट्र जोगाउने। यो रविन्द्र मिश्र जस्तो ब्रिटिसको सम्पूर्ण नुनले रगत भिजेको मान्छेले जो मनोज चौधरीको नाममा शान्ति क्षेत्र प्रस्तावको विरुद्ध लेखे, होइन, अब यस खालका मनुवाहरूले त कति बुझे बुझेनन् त्यो थाहा छैन, मैले यस खालको प्रवृत्तिलाई भनेको। अब राष्ट्र बचाउने कुरामा त्यो के भन्दा कूटनीतिक लबिङबाट बचाउने कुरा थियो। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव अगाडि सार्नुभयो, जसलाई 116 राष्ट्रले समर्थन गरे। जस्तो चीनले समर्थन गर्यो, अमेरिकाले समर्थन गर्यो, पाकिस्तानले समर्थन गर्यो, भारत बाहेकका 116 राष्ट्रले समर्थन गरे नेपालले। त्यो नेपालको कूटनीतिक माध्यमबाट नेपालको सार्वभौम सत्ताको रक्षाका निमित्त त्यो शान्ति क्षेत्रको प्रस्ताव थियो, किनभने इन्डियन खतराबाट जोगाउनका निमित्त। यो भर्खरै एकजना त्यति बेला 36 सालदेखि 40 सालसम्म करिब 3.5 वर्ष नेपालमा रको प्रमुख भएर काम गरेका एकजना, मैले यो भिडियो योभन्दा अगाडि बनाएको छु, उनको जो पुस्तक आएको छ त्यो पुस्तकमा पनि यी कुराहरू उल्लेख छन्। र त्यो शान्ति क्षेत्रको प्रस्तावलाई तत्कालीन मालेको तर्फबाट सीपी मैनालीले समर्थन गर्नु, समर्थन गरिसकेपछि सीपी मैनालीको विरुद्ध यी सबै एक ठाउँमा केन्द्रित रहे इन्डियन कोणबाट है। जस्तो सीपी मैनाली बहुदलीय व्यवस्थाको पक्षमा हुनुहुन्थ्यो, पार्टीको मेजोरिटीको कारण उहाँ अब बहिष्कार गर्ने नीति तपाईँको चाहिँ के भन्दा बहुमतले बहिष्कार गर्ने नीति लियो। जस्तो त्यो बहिष्कार के भन्दा मुक्ति मोर्चा र कोअर्डिनेसन केन्द्रबाट आएर माले कब्जा गरेका अरू त्यो बहिष्कारको पक्षमा उभिए मदन भण्डारी, वामदेव गौतमदेखि लिएर माधव नेपाल यिनीहरू। त्यहाँ सीपी मैनाली अल्पमतमा पर्नुभयो र नेकपा चौमा पनि बहिष्कारमा गयो। मोहन विक्रमले नेतृत्व गर्नुभएको थियो, जहाँ बाबुराम प्रचण्डहरूदेखि यिनीहरू यो समूह थियो। र बहुदलको प्रचारमा गोर्खामा जाँदाखेरि केशरजङ रायमाझी र कृष्णप्रसाद भण्डारीमाथि आक्रमणको नेतृत्व गर्ने वाचस्पति देवकोटा र बाबुराम भट्टराई। त्यसै सन्दर्भलाई लिएर माले मसाले र मण्डली एउटै हुन् भन्ने त्यो एउटा जो थेगो बन्यो, त्यो 36को जन्म सङ्ग्रहको घटनालाई लिएर बनेको थेगो। यो नयाँ पुस्ताले, अब यो नयाँ पुस्तालाई यो इतिहास त्यति थाहा छैन। तर शान्ति क्षेत्र प्रस्तावलाई जब सीपी मैनालीले समर्थन गर्नुभयो, त्यसको विरुद्ध सबैजना उत्रिए र अन्तत सीपी मैनालीलाई त्यहाँबाट विस्थापन गरेर महासचिव कसलाई बनायो भन्दा झलनाथ खनालले बनाए। यिनको मैले इतिहास भनेको, धेरैले यिनलाई ठानेका होला नि यो महाकाली सन्धिको विपक्षमा उभिएर उनले सहयोग गरेको भन्ने चाहिँ तपाईँहरूले ठान्नुभयो होला, त्यो होइन। तब मैले परी थापाको अन्तर्वार्ता लिएको छु। उहाँ राष्ट्रिय जनमोर्चाको तर्फबाट 2053 सालमा संसदमा हुनुहुन्छ र महाकाली सन्धिको विरुद्ध मतदान गर्ने 8 जना सांसदमध्येको पनि हुनुहुन्छ उहाँ। उहाँ अहिले कता मोहन वैद्यतिर कतातिर बस्नु भएको छ। अब उहाँ फेरि महाकाली सन्धिको विरुद्ध मतदान गर्ने मात्र होइन, त्यसको प्रस्तावक पनि हो होइन। त्यति बेला यो वामदेवहरूले बहिष्कार गरे, यो बुझ्नुहोस् है, बहिष्कार गरेर जस्तो वामदेवहरूले बहिष्कार नगरेको भए बहुमत जस्तो महाकाली सन्धिमा 2/3 पुग्ने थिएन, विपक्षमा मत हालिदिएको भए 2/3 पुग्ने थिएन। त्यो जति पनि बहिष्कार गरेर यिनीहरूले नाटक मञ्चन गरे नि होइन, एकातर्फ सडकमा महाकाली सन्धि विरोधी भए जस्तो देखिए होइन। अब कस्तो नाटक गरे भने एमाले भित्र बहुमत र अल्पमतको नाटक गरे होइन। यो ओली माधव नेपालहरू महाकाली सन्धिको पक्ष र वामदेव गौतम महाकाली सन्धिको विरोधीको रूपमा चाहिँ उभ्याइयो। तर जब मतदानको अवस्था आयो संसदभित्र, जस्तो यो वामदेव गौतम सहितका त्यो 8 जना बाहेक अरूले चाहिँ बहिष्कार गरे, सायद 25-26 जना कति थिए त्यो बहिष्कार। त्यो बहिष्कार नगरिदिएर महाकाली सन्धिको विपक्षमा मत हालेको भए महाकाली सन्धि पारित हुँदैन थियो। यस किसिमको फटा व्यक्ति हो वामदेव गौतम, तपाईँहरूले यो बुझ्नु होला। त्यस कारणले वामदेव गौतमको महाकाली सन्धिको विरोध नारा मात्रै हो, एजेन्डा होइन क्या। उसको एजेन्डा जस्तो महाकाली सन्धि बहिष्कार गर्नेहरूको एजेन्डा भएको भए विपक्षमा मतदान गर्थे। 53 सालको महाकाली सन्धिमा विपक्षमा मतदान गरेको भए 2/3 पुग्ने थिएन, किन उपस्थित सङ्ख्याको 2/3 हो नि त होइन। तर यिनीहरूले बहिष्कार गरिदिइसकेपछि उपस्थित सङ्ख्याको 2/3 पुग्यो। अब कस्तो महाकालीको विरोध गरेको छ, एकदम राष्ट्रवादको नारा दिएको छ। अब जनताको तहमा राष्ट्रघाती महाकाली सन्धिको विरोध गरेको भन्ने कुरा भयो होइन। तर बहिष्कार गरेर विपक्षमा मतदान नगरेर त्यो महाकाली सन्धि पारित गर्नलाई सहयोग गरेको छ।
त्यो पात्र हुन् बामदेव गौतम, होइन, त्यस खालका पात्र हुन्। अब यिनी अहिले किन तपाईँको आत्तिएका छन् भने तपाईँलाई अर्को पनि भनिदेऊ, जुन महाधिवेशनबाट केपी ओली अध्यक्ष भए, माधव नेपाल पराजित भए, होइन, जति बेला बामदेव उप प्रधानमन्त्री थिए, उप प्रधानमन्त्री गृहमन्त्री थिए, करिब करिब वास्तवमा त्यो महाधिवेशनमा के थियो भने जस्तो एनटिटिपी आई जो दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरले नेतृत्व गरेको, त्यसको अफिस थियो दिल्ली बजारको भोजन गृहमा। मूलत त्यो एमालेको महाधिवेशन लम्बियो, 10-12 दिन लम्बियो। ओलीले त्यो महाधिवेशन यदि बामदेव गौतमले त्यति बेला यही दिपक भट्टसँग अहिले गिरफ्तारीमा परेका छन्, दिपक भट्टसँग उनले चाहिँ के भन्दा पैसा लिएर त्यो महाधिवेशनमा उनले शक्ति नलगाएको भए ओली अध्यक्ष हुन्थेन, होइन। यिनीहरूको कनेक्सन यहाँनिर छ कि यिनीहरूको कनेक्सन कति छ भन्ने कुरा, होइन। हुन त दीपक मल्होत्राको चर्चा पनि हुन्छ, तर अब दीपक भट्टसँगको तपाईँको झन् उनको सम्बन्ध त हाम्रो माधव बस्नेतजीले, होइन, मुहार.com भन्नेमा उहाँको लामो फिचर छ, 79 सालमै ल्याउनु भएको छ। मैले योभन्दा अगाडिको तपाईँको चाहिँ भिडियोमा चाहिँ तपाईँको चाहिँ के भन्दा यो सार्वजनिक गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो प्रहरीको हतियार खरिदमा जो कमिसन छ त्यो कमिसनमा दीपक भट्ट र को मध्यस्थतामा बामदेव जोडिएका छन्। त्यसले यो दीपक भट्टको गिरफ्तारीले बामदेव पनि जान्छन्, होइन। यिनी चाहिँ जोगिनेवाला छैन। बामदेव र जनार्दन शर्मा, प्रचण्ड, शेरबहादुर, ओली र यो पङ्क्ति जोगिनेवाला छैन, किनभने बुढीगण्डकीको कमिसनमा यिनीहरू जोडिएका छन्, शेरबहादुरदेखि लिएर यी तिनैजना, होइन। यिनी अहिले यो यसकारण आत्तिएका छन् है, आत्तिएका छन्। अब यसलाई मैले भने नि यहाँ राष्ट्रवादको कलर दिन खोजेका छन्। जस्तो अस्ति बडो मैले रामबहादुर थापाजीको हेरेँ, उहाँले बारबारा फाउन्डेसनको कुरा गर्नुभयो। उहाँ त नयाँ एमाले हो, होइन, पुरानो एमाले त बामदेवजी नै हो नि। अब बारबारा फाउन्डेसनलाई नागरिकता दिने त बामदेवजी हो। बारबारा फाउन्डेसनका संस्थापक त अहिले कहीँ छन् भने एमालेमा छन्। त्यो फाउन्डेसन स्थापना गर्ने पात्रहरू, पत्रकारहरू, होइन, त्यो कहीँ छन् भने त चिनिया दूतावासमा छन्, एमाले भित्र छन्, अन्यत्र त छैनन् नि, होइन। बारबारा फाउन्डेसन स्थापना गर्ने पात्रहरू तपाईँले कहीँ भेटाउनुहुन्छ भने त्यो चिनिया दूतावास नजिक छन् या एमाले भित्र छन्, माओवादी भित्र छन्। यो तपाईँको झन् भदौ 23 र 24 को घटनामा जो चर्चा र परिचर्चा छ, सन्दुक रोहितले नेतृत्व गर्नुभएको बारबारा फाउन्डेसन, होइन। अब मैले यो तपाईँको चाहिँ कनेक्सनको कुरा गरेको। अब अहिले उनीहरू किन आत्तिएका छन्, उनीहरूलाई छोडिदियो, होइन। जुन शक्ति केन्द्रले उनीहरूलाई बोकेको थियो, अहिले जस्तो एमालेको अहिलेको के हो भन्दाखेरि हिजो त सबै उनीहरूसँग थिए, बारबारा फाउन्डेसनदेखि सबै संरचना उनीहरूसँग थिए हिजो, होइन। त्यही किसिमका एनजिओसँग जोडिएका थिए, अहिले उनीहरूले छोडिदिए। र त्यो बारबारा नागरिकता दिने व्यक्ति हुन् आफू उपप्रधान र गृहमन्त्री रहेको अवस्थामा बामदेव गौतम, अनि मैले यहाँनिर भनेको। र उनको राष्ट्रवाद मैले तपाईँलाई भने नि, महाकालीको राष्ट्रवाद बहिष्कार गरेर महाकाली सन्धि पारित गर्नु, विपक्षमा मतदान उनले गरे। मैले परी थापाको अन्तर्वार्ता लिएको छु, त्यसकारण मैले त्यो पुराना ऐतिहासिक व्यक्तित्वहरू र राष्ट्रियताको पक्षमा डबल नखेलिकन दृढतापूर्वक उभिएका व्यक्तिहरूको अन्तर्वार्ता मैले बेला बेलामा किन लिन्छु भन्दा त्यो रेफरेन्सको लागि सजिलो हुन्छ, होइन। त्यसले अब मैले परी थापाको दुईवटा अन्तर्वार्ता लिएको छु, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। करिब एउटा 1 घन्टाको छ, अर्को 1 घन्टा करिब 10 मिनट कतिको छ, किनभने त्यो ऐतिहासिक छ। जस्तो उहाँले त्यहाँ भन्नुभएको छ, यदि मैले उहाँहरूलाई भने बहिष्कार नगर्नुहोस्, विपक्षमा मतदान गर्नुहोस् भन्दा उहाँहरूले मान्नु भएन। भनेपछि त्यो इन्डियनहरूको पैसा खाएर बहिष्कारको नाटक मञ्चन गरेर राष्ट्रवादको, नक्कली राष्ट्रवादको नारा दिने एउटा पात्र पनि हुन् यी बामदेव गौतम, है। अब यहाँ अहिले सुदन गुरुङलाई भन्छन्, यी करिब सुदन गुरुङ जस्तै जस्तै हुन्।
सुदन गुरुङ र बामदेव गौतममा के फरक छ? रामबहादुर थापा बादलमा के फरक छ? होइन, अब तात्विक रूपमा फरक छैन। उहाँ अहिलेको गृहमन्त्री हामी नेपाल भन्ने संस्थाबाट आउनु भएको छ। अब तपाईँको झन् रामबहादुर थापाजीहरू युएसएआइडीको कर्मचारी प्रचण्डको नेतृत्वमा आउनुभयो। अब वामदेवजीहरू उहाँ त स्वयं एमाले एनजिओ महासङ्घ मात्र नभएर बारबारा एडम्सलाई नागरिकता दिने नै मान्छे हो। भनेपछि उहाँहरूले यो अब आलोचना गर्ने नैतिक धरातल पनि छैन। र अहिले जति पनि रोदनहरू उनीहरूको आइरहेका छन् यो उनीहरूलाई छोडिदिइसकेपछि आइरहेको रोदन हो। त्यो तपाईँको चाहिँ नैतिक रूपमा उनीहरू इमान्दार भएर अथवा तपाईँको त्यो उनीहरूको राष्ट्रप्रति प्रतिबद्धता भएर होइन, उनीहरूको राष्ट्रप्रति माया भएर आइरहेको कुरा होइन। उनीहरूको के भन्दा 36 वर्षको लुटको साम्राज्य मात्र ढलेन, लुटको उनीहरूको साम्राज्यभित्रको जो उनीहरूको कर्तुत थियो त्यो पनि के भन्दा बमिट गर्नुपर्ने अवस्था रह्यो। जस्तो ओली अथवा रमेश लेखकले यसरी जेल जानु पर्ला भन्ने त ठानेका थिएन होइन। यसरी उनीहरूले तपाईँको के भन्दा जेल जानु पर्ला, यो स्थिति आउला, पार्टीको सिन्डिकेट यसरी तोडिएला भन्ने त उनीहरूले ठानेका त थिएनन्। यो शक्ति के भन्दा अकन्टक रहन्छ भन्ने उनीहरूलाई त्यो थियो होला। मैले यो तपाईँको जुन फेरिस्त बामदेव गौतमको 33 साल पछिको किन लिएँ भने विशेष त उनको पनि राजनीतिक सुरुवात त्यो भारतीय जासुसी संस्था आइबीको एजेन्ट, विशेष त जस्तो यहाँ भन्छन्, यहाँ हाम्रो एक थरी साथीहरू हुनुहुन्छ कि उहाँहरूले नबुझेर होइन, उहाँहरूले बुझी बुझी भन्नुहुन्छ यो होइन। किनभने नेपालमा तपाईँको चाहिँ के भन्दा वास्तविक के भन्दा केशरजङ रायमाझी र मनमोहन अधिकारीको अलि अलग धार रह्यो, अन्यथा त यी सबै के भन्दा सोसलिस्टकरण भएका हुन्। पहिलो सोसलिस्टकरण गर्ने पुष्पलाल हो, नाम चाहिँ मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने, तर इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष भइसकेको तपाईँको चाहिँ बीपी कोइराला त्यो पार्टीसँग संयुक्त आन्दोलनको कुरा राजासँग गर्ने, त्यो त राजतन्त्र विरोधी मात्रै हो क्या। राजतन्त्र विरोधी त लेन्डुप दर्जे पनि त थिए नि, लेन्डुप दर्जे कम्युनिस्ट हुन् र होइनन् नि, होइन। अब राजतन्त्र विरोधी त जाहिर शाह पनि थिए, जाहिर शाह कम्युनिस्ट हुन् र होइन नि। राजतन्त्र विरोधी त कम्बोडियाको लोननोल पनि थिए होइन, लोननोल कम्युनिस्ट हुन् र होइन नि, आर्मीको चिफ हुन् होइन। त्यसले त्यो राजतन्त्र विरोधी हुँदैमा होइन त्यो तपाईँको कम्युनिस्ट हुँदैन क्या। त्यस कारण पुष्पलाल कम्युनिस्ट होइन, कम्युनिस्ट ब्यानरको वास्तविक के भन्दा कम्युनिस्ट मुभमेन्टलाई सोसलिस्टकरण गर्ने एउटा पात्र हो होइन। त्यसकारण अब यहाँ एउटा पङ्क्ति छ कि उनीहरू ग्लोबल तपाईँको झन् बाह्य भू राजनीतिको विषयमा उभिने होइन। अब तपाईँको के भन्दा त्यो उनीहरूलाई छुट पनि छ, जस्तो माओवादीलाई अमेरिकी साम्राज्यवाद भन्न छुट, अब एमालेलाई सामन्तवाद होइन, साम्राज्यवाद, प्रभुत्ववाद, विस्तारवाद, यिनीहरू जस्तो यिनीहरूका शब्दहरू छन् नि। जस्तो त्यो सुरु सुरुमा तपाईँको झन् के भन्दा माओवादी यो 62-63 आउँदाखेरि थियो कि साम्राज्यवाद, विस्तारवाद होइन, महान अग्रगामी छलाङ, कार्यनीति, रणनीति, प्रतिक्रियावादी होइन, यो के भन्दा 10-12वटा जार्गन शब्दहरू होइन, एकदम दलाल पुँजीवाद होइन, यस्ता शब्दहरू के भन्दा त्यो घोकेका होइन, त्यो कण्ठ उनीहरूलाई होइन, त्यो शाब्दिक यिनीहरूको के हो भन्दाखेरि त्यो जार्गन मात्रै हो। अब त्यसले अब काङ्ग्रेस जस्तो पार्टीले, जस्तो तपाईँ हामीले भन्दा अब यिनीहरूले भन्दा त काङ्ग्रेसलाई प्रतिक्रियावादी भन्छन् नि त, आफै सोसलिस्टकरण भएका छन्। त्यसमा पनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहेको अवस्थामा काङ्ग्रेस जस्तो पार्टी, त्यसमा पनि त्यस पार्टीमा रहेका गृहमन्त्री गोविन्दराज जोशीले नेपाल फर्कन नपाउने गरी निष्कासन गरेको बारबारा एडम्सलाई होइन, गोविन्दराज जोशीले निष्कासन गर्दा किनभने बारबारा एडम्सको माओवादी हिंसामा सहयोग छ, माओवादी हिंसालाई सहयोग गरेको कुरा थाहा पाइसकेपछि बारबरा एडम्सलाई गोविन्दराज जोशीले निष्कासन गरिदिनु भयो, होइन, निष्कासन गरिदिनु भयो। यो 62-63 को मुभमेन्टपछि उनी आइन्। उनी आइसकेपछि उनले अब एउटा पत्रकार होइन, अब फेरि ब्यानर उनीहरूको चाहिँ एकदम के भन्दा प्रगतिवादी भन्ने छ क्या, होइन। अब उनले आफै भनेका छन्, अब मैले लगेर बामदेव उसँग गराइदिएँ। अब त्यो जतिसुकै उनीहरूले सफाइ दिन खोजे पनि यो मिसनसँग जोडिएको हुन्छ, होइन। अब त्यो तपाईँ के हुन्छ भन्दा चोरले जतिसुकै सफाइ दिन खोजे पनि यथार्थ कुरा त यथार्थ हुन्छ, होइन। बारबारा एडम्सको यहाँ जतिसुकै कसैले सफाइ दिन खोजे पनि त सफाइ चाहिँ हुँदैन। सिआइएको एजेन्ट हो, तपाईँको जासुसीको निमित्त उनी आएको हो र यो माओवादी तपाईँको चाहिँ आतङ्कवादलाई सहयोग गर्ने पात्र पनि हुन् बारबारा एडम्स। भनिसकेपछि अब भदौ 23 र 24 को मुभमेन्टमा त्यसको चर्चा रह्यो, नागरिकता दिने प्रचण्ड र तपाईँको चाहिँ के भन्दा बामदेव गौतम। त्यस कारण त्यो ज्ञानेन्द्र शाही जो संसदमा बोल्नुभयो होला, ज्ञानेन्द्र शाहीसँग तपाईँको विचार नमिल्न सक्छ, त्यो ज्ञानेन्द्र शाही बोलेको कुरा सही हो, होइन, त्यो चाहिँ के भन्दा गलत कुरा चाहिँ होइन है। अब सम्भवतः बामदेवको चिन्ता के हो भन्दा उनलाई पनि बुढेसकालमा अब जानुपर्ने दिन त आयो, किनभने दिपक भट्ट अब वास्तविक यो सरकारले अनुसन्धानै थालेको हो भने होइन, अब सम्पत्ति शुद्धिकरणको अनुसन्धान अथवा करप्सनको अनुसन्धान यसले वास्तविक रूपमा तपाईँको चाहिँ के भन्दा थालेको हो र यो बार्गेनिङ होइन, अब यो एउटा तपाईँको कस्मेटिक पपुल्यारिटीका लागि होइन भने प्रचण्ड, बामदेव, जनार्दन शर्मा, केपी ओली, शेरबहादुर होइन, बाबुराम र माधव नेपालहरू कुनै पनि हालतमा चाहिँ जोगिन सक्दैन, कुनै पनि हालतमा जोगिन सक्दैनन् होइन। अब यो एउटा सम्बन्धित शक्ति केन्द्रले बार्गेनिङका निमित्त अब यो अहिलेको सरकारका पात्रहरूलाई प्रयोग गरेको हो अथवा उनीहरूको मनोबललाई ड्यामेज गरेर अब उनीहरूबीच भएका तपाईँको लेनदेनका अन्तर्विरोधबीच आफ्नो पक्ष, आफ्नो पकड र आफ्नो नियन्त्रणभित्र ल्याउन खोजेको हो र त्यो उद्देश्य अन्तर्गत गरिएको भने एउटा कुरा हो, यथार्थ रूपमा गरिएको भने यी 6जना प्रधानमन्त्रीहरू पनि तपाईँको चाहिँ जोगिँदैनन् होइन, र तपाईँको जनार्दन शर्मा, तपाईँको बामदेव गौतम जस्ता पात्रहरू पनि जोगिँदैनन्। त्यसले अहिलेको बामदेव गौतमको ओलीप्रतिको यो मोह त्यो हो, जस्तो मैले भने नि, जस्तो त्यो महाधिवेशन जिताउनलाई पनि नभए माधव नेपालले जस्तो एनटिटिपीआईको के थियो, एनटिटिपीआई तपाईँ के हो भन्दा यो दमननाथ र पद्मरत्न तुलाधरले नेतृत्व गरेका थिए त्यो एनटिटिपीआईको। अब यो युरो अमेरिकन एनजिओ होइन, यो नेपालमा तपाईँको यो भारतीय मूलका केन्याली नागरिक जो यस घैले ड्राफ्ट गरेको यो 72को संविधान हो। अब यो संविधान जारी गर्ने कुरामा स्वयं युवराज गौतमले पनि लेख्नु भएको छ, त्यहाँ राप्रपालाई पनि पैसा गएको कुरा राजा महेन्द्रको डायरी भन्ने पुस्तकमा छ। एमाले, काङ्ग्रेस, माओवादी मात्रै होइन, राप्रपा समेतले त्यो संस्थाबाट पैसा लिएको भने त्यो युवराज गौतमले सार्वजनिक गर्नुभएको छ है। उनीहरूको क्यालकुलेसन के थियो भने माधव नेपालले करिब 82 मतले जित्ने भन्ने क्यालकुलेसन गरेपछि भोटिङ सुरु भयो, त्यो एनटिटिपीआईको क्यालकुलेसन होइन। पछि 42 भनेको 21 त हो, 22 भन्नुहोस् न, 22 दुना 44, करिब करिब त्यस्तै 41-42ले ओलीजी अध्यक्ष हुनुभयो। सम्भवतः त्यो महाधिवेशन लम्बिँदाखेरि प्रवासका प्रतिनिधिहरू फर्केर गए, फर्केर जाँदाखेरि त्यहाँनिर जस्तो एनटिटिपीआई माधव नेपाललाई जिताउनेमा थियो भने तपाईँको चाहिँ माधव नेपाल त्यो कनेक्सनका मान्छे हुन् क्या, तपाईँले यहाँ बुझिराख्नुहोस् है। एनटिटिपीआई जो दमननाथ र पद्मरत्नको सेन्टर थियो, त्यो सेन्टर चाहिँ के भन्दा माधव नेपाललाई जिताउने थियो। त्यो सेन्टरबाट करिब करिब माधव नेपाललाई जिताउनु त्यति बेला मैले पाएको सूचनामा 15 करोड जति खर्च भएको छ होइन। त्यो के भन्दा विदेशी इन्ट्रेस्टमा त माधव नेपाललाई पनि थाहा नहुन सक्छ होइन, तर अन्तत माधव नेपालले महाधिवेशन हार्नुभयो। त्यति बेला ओलीको पक्षमा बामदेव गौतम हुनुहुन्थ्यो, उहाँ उपप्रधान र गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले पैसा यो दिपक भट्ट वा तपाईँको चाहिँ दिपक तपाईँको चाहिँ मल्होत्राहरूबाट लिएको चर्चा परिचर्चा थियो। र अब त्यो 71 सालको प्रहरीको हतियार खरिदमा होइन को घोटाला, त्यो त माधव बस्नेतले मुहार.कममा त्यसको तपाईँको के भन्दा रकमसहित उहाँले सार्वजनिक गर्नुभएको छ। मैले योभन्दा अगाडिको भिडियोमा त मैले त्यो अगाडिको भिडियोमा सार्वजनिक गरेँ भने दोहोऱ्याइनँ त्यो कुरालाई, किनभने त्यो दोहोऱ्याउँदा पनि तितो हुन्छ, फेरि साथीहरूले पुरानै कुरा दोहोरिए पनि भन्छन् होइन। मैले दोहोऱ्याइनँ, त्यसप्रति चासो भएकाले अगाडिको भिडियो हेर्नु होला सर्च गरेर होइन। त्यसले यहाँनिर उनको छटपटाट हो बामदेव गौतमको। र यो करिब करिब तपाईँहरूले के मान्नुहोस् भने अब यो दुइटै नेपालबाट सकिएका छन्। या जस्तो एक थरी मित्रहरू के हुनुहुन्छ भने उहाँहरू जोडिनु भएको छ इन्डियन एजेन्सीसँग र आरएसएससँग। त्यो आरएसएस र इन्डियन अहिलेको नयाँ इन्डियन एजेन्सीसँग जोडिएको हुनाले उहाँहरूले काङ्ग्रेसको अन्त्य भयो भन्न सक्नु भएको छैन। जस्तो कम्युनिस्ट बन्ध्याकरण भयो पश्चिम बङ्गालको जस्तो भयो भन्नुहुन्छ, फेरि उहाँहरूको काङ्ग्रेसप्रति मोह पनि छ, किनभने उहाँहरूको पृष्ठभूमि काङ्ग्रेस हो। उहाँहरू भनेको वास्तवमा उहाँहरूले जतिसुकै राजा या धर्मको कुरा गरे पनि काङ्ग्रेसको आरएसएसकरण मोडलका निमित्त क्रियाशीलहरू हो उहाँहरू। उहाँहरूले काङ्ग्रेसको अन्त्य भन्न सक्नु भएको छैन, किन भन्दा उहाँहरूको पृष्ठभूमि त यो मोह पनि त्यही छ होइन। उहाँहरूले यो तपाईँको पछिल्लो चरणमा काङ्ग्रेसलाई जेन्जीकरण गरेर स्थापित गर्न खोजेको पनि काङ्ग्रेस हो। तर यो निर्वाचनपछि दुइटैको अन्त्य भयो होइन। के भन्दा यो नक्कली कम्युनिस्टहरूको पनि विस्थापन भयो, सकियो। अनि यो अब कुनै पनि हालतमा यो पुनर्जागृत हुँदैन। र सोसलिस्ट काङ्ग्रेसको पनि अन्त्य भयो होइन। जस्तो भारतमा नक्सलाइट बन्दुक मार्फत सफाया भयो, सोसलिस्टहरू ब्यालेट मार्फत सफाया भयो। यहाँ तपाईँको के भन्दा नक्सलाइट माओवादी पनि ब्यालेट मार्फत सफाया भयो, एनजिओ एमाले पनि ब्यालेट मार्फत सफाया भयो, सोसलिस्ट तपाईँको कङ्ग्रेस पनि ब्यालेट मार्फत सफाया भयो। जस्तो यहाँ बन्दुक मार्फत माओवादी किन सफाया भएन भने अब यहाँको फेरि सोसलिस्ट र तपाईँको चाहिँ के भन्दा नक्सलाइट के हो भने भारतीय सीमापार आतङ्कवाद हो, भारत संरक्षित सीमापार आतङ्कवाद हो। यहाँको सोसलिस्ट कङ्ग्रेस पनि त्यही हो, भारत सीमापार आतङ्कवाद मार्फत स्थापित हो। र यहाँको नक्सलाइट पनि के हो भन्दाखेरि भारत सीमापार आतङ्कवाद मार्फत स्थापित हो। अब यसको औचित्य अब अन्तर्राष्ट्रिय रूपमा पनि यति बेला इन्टरनेसनल सोसलिस्ट के भन्दा अब क्रियाशील छैन, अस्तित्वमा मात्रै छ। अब अन्तर्राष्ट्रिय के भन्दा कम्युनिस्ट ध्रुव पनि छैन होइन। अब अहिलेको तपाईँको सी जिनपिङको चिन भनेको के भन्दा कन्फ्युसियसकरण भएको चिन हो क्या होइन। जस्तो अहिलेको तपाईँको झन् पुटिनको रुस भनेको फोर्थ पोलिटिकल थ्योरीकरण भएको रुस हो होइन। तपाईँको हिजो पुटिनका हजुरबुबा लेनिन र स्टालिनको तपाईँको चाहिँ के भन्दा अब किचनको ऊ हो होइन, उहाँको त्यो किचनसम्मको उहाँको सम्बन्ध। अब उहाँको बुवा पुटिनको बुवा सोभियत सङ्घको त्यति बेलाको अब जनमुक्ति सेनामा रहेको त्यो पुटिन अहिलेको होइन। अहिलेको पुटिन भनेको के भन्दा फोर्थ पोलिटिकल थ्योरीकरण भएको पुटिन हो होइन। अलेक्जेन्डर दुगिनको तपाईँको झन् सभ्यताको ध्रुवीकरणको विचारलाई ग्रहण गरेको पुटिन हो। जस्तो अहिलेको सी जिनपिङ भनेको त्यो माओकालीन सी जिनपिङ होइन, तङस्यापेङकालीन सी जिनपिङ पनि होइन। अहिलेको तपाईँको सी जिनपिङ भनेको कन्फ्युसियससँग तपाईँको झन् के भन्दा जोडिएको सी जिनपिङ विचार हो होइन। त्यसले त्यो ध्रुव पनि छैन। भनेपछि अब यिनीहरूको के भयो भन्दा अन्त्य भयो होइन। अब विचार त थिएन, त्यो तपाईँको झन् के भन्दा ट्रेडमार्क मात्रै थियो। कम्युनिस्ट भन्ने उनीहरूको ट्रेडमार्क थियो, विचारगत रूपमा त उनीहरू थिएन नि, ठ्याक्कै बारबारा मिसनका थिए यिनीहरू। अब बारबारा मिसन नै तपाईँको झन् के भन्दा यिनीहरूलाई विस्थापन गर्न लागिसकेपछि होइन, पछि उनीहरूको के भयो भन्दाखेरि अन्त्य भयो। अन्त्य सँगसँगै यिनीहरूको के भयो भन्दाखेरि अब यिनीहरूको औचित्य र यिनीहरूको अन्त्य सँगसँगै जस्तो यिनीहरूलाई के भयो भन्दा लगानी लगायो पश्चिमाले पुरै प्रारम्भदेखि नै, र इन्डियन र पश्चिमाहरूले लगानी लगाए। अब यिनीहरूलाई फेरि कम्युनिस्ट भन्ने ह्याङ होइन। अब त्यो फेरि कम्युनिस्ट यिनीहरूको कुरा मात्रै भएन, जस्तो बिआरआईदेखि लिएर जिएसआईसम्म अथवा तपाईँको झन् के भन्दाखेरि यी सबै कुरामा त काङ्ग्रेस पनि आबद्ध छ नि त। बीआरआई हुँदाखेरि डाक्टर प्रकाश शरण महत छन्, जीएसआईमा सहभागी तपाईँको जुन के भन्दा अब नेपाली कङ्ग्रेसको अहिले शेरबहादुर उताको कार्यवाहक अध्यक्ष त पूर्णबहादुर खड्कालाई बनाउनु भएको छ। अब काङ्ग्रेस भनेको त त्यो फुटेको छ, औपचारिक रूपमा नफुटेको न हो होइन। पूर्णबहादुरजी पनि सामेल हो यो। अब यो अहिले पछिल्लो चाहिँ ओलीको भ्रमणमा अर्थात् यो जापानले परास्त गरेको 80औं जो वर्षगाँठको चिनिया जनमुक्ति सेनाको परेड थियो, त्यसमा सहभागिता के भन्दा कङ्ग्रेस पनि भएको हो नि। अहिले त्यो कुनै तपाईँको के भन्दा त्यो कम्युनिस्ट ट्रेडमार्कका दलहरू मात्रै सहभागी भएको त होइन, होइन। त्यसले जस्तो यहाँ भन्छन् नि एक थरी उनीहरूले के भन्न के जस्तो भन्छन् उनीहरू 47 सालमा कङ्ग्रेसले आफ्नै एजेन्डामा कम्युनिस्टलाई हिँडायो अरे, 62-63मा कम्युनिस्टको एजेन्डामा काङ्ग्रेस हिँड्यो भन्छन्। जस्तो इन्डियन र अमेरिकनको एजेन्डामा, इन्डो वेस्टको एजेन्डामा काङ्ग्रेस कम्युनिस्ट सँगसँगै हिँड्यो भन्न सक्दैनन् कि उनीहरू, के त्यही छन् नि त तिनीहरू। अनि नेपालमा एमसिसी ल्याउनुपर्छ, नेपाल एसपिपीमा जानुपर्छ भन्ने पात्रहरूले जो भन्छन् उनीहरू त्यही छन् कि त्यो भएको हुनाले त्यो भन्न सक्दैनन् उनीहरूले, होइन। अहिलेको यो बामदेव गौतमको छटपटाट यो हो। उनी राष्ट्रवादी पनि होइनन्, यो भ्रममा नपर्नुहोस् है। उनी एउटा भ्रष्ट हुन्। महाकाली सन्धि बहिष्कार गरेर महाकाली सन्धि पारित हुन सहयोग गर्ने व्यक्ति हुन्, होइन। यो जस्तो बामदेवको महाकाली सन्धिको भूमिका र प्रचण्डको भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भनेर बङ्कर खनाउने घटना यो उस्तै उस्तै हो। यी दुईटाको राष्ट्रवाद, नेसनलिजम, होइन। अब तपाईँको यिनीहरूसँग कनेक्टेड भएका व्यापारीहरू पनि पक्रिँदा, व्यापारी त के भन्नु, बिचौलिया व्यापारी त के हुनु र? अब कुनै उत्पादनशील उद्योग धन्दा गरेर त्यहाँ हजारौँ मान्छेलाई रोजगारी दिएको भए पो त्यसलाई व्यापारी भन्ने, बिचौलिया होइन। यो अहिले पक्राउ परेका दिपक भट्ट जस्ता त बिचौलिया हुन् नि त। उनले कुन उद्योग खोलेर कतिजनालाई रोजगार दिएका छन् र त्यो त छैन, होइन। राज्य सत्तामा रहेका प्रमुख मान्छेहरूसँग सम्बन्ध राख्ने, त्यसपछि अब जस्तो प्रहरीमा हतियार, होइन, अब जस्तो यहाँका ठुल्ठुला योजनाहरू, होइन, त्यसमा बिचौलियाको भूमिका निभाएर कमिसन दिलाउने पनि र कमिसन लिने पनि, होइन। उद्योग कल कारखाना खोलेर तपाईँको के भन्दा रोजगारी दिएका त होइनन्, होइन। अब किन भन्दा नेपाली त खाडीमै जानु परेको छ रोजगारीको लागि त, होइन, अथवा बाहिरै जानु परेको छ, होइन। यो खालका यहाँ यिनलाई जुन व्यापारी भनिन्छ नि, यी व्यापारी होइनन् कि बिचौलियाहरू, बिचौलिया दलालहरू, होइन। तपाईँको व्यापारी भएको भए त राम्रै हो नि, राष्ट्रिय पुँजीपति त के भन्दा राम्रै हो नि, उसले उद्योग चलाएको हुन्छ, उसले कल कारखाना चलाएको हुन्छ, रोजगार दिएको हुन्छ, होइन। त्यसलाई त के आपत्ति मान्नु, यी त बिचौलियाहरू। त्यसले अब यसमा बामदेव गौतम पनि तानिँदैछन्। त्यसले गर्दा उनको यो अहिलेको छटपटाट, अब दिपक भट्ट तपाईँको झन् तानिसकेपछि अब उनीहरू पनि बाँकी रहँदैनन्। र जुन पश्चिमी गैर सरकारी संस्थाहरूले हिजो अब एमाले काङ्ग्रेसलाई सहयोग गरेका थिए, जस्तो आर्जोको पनि होसना फाउन्डेसन यो निकै ठुलो चर्च तपाईँको चाहिँ के भन्दा मिसन हो दक्षिण कोरियाको। त्यो विजय चौथाइवालेसँग राखी बाँधेर मात्रै हुँदैन कि। यसै विषयमा तपाईँको एउटा अन्तर्वार्ता दिनुभएको थियो, पछि मुद्दा पनि हालेको थिएँ, जस्तो पेसलजीलाई उनले मुद्दा पनि हालिन् यो विषयमा। 2 वर्ष काठमाडौँ जिल्ला अदालतमा यो मुद्दा पनि चल्यो। जस्तो उनको पनि त्यो कनेक्सन हो, किनभने युनिफिकेसन चर्च कनेक्सन, युनिफिकेसन चर्चको सम्बन्ध भनेको सिआइएसँग होइन। जस्तो त्यसको नेपालको चाहिँ पार्टमा को भन्दा माधव नेपाल हो यतातिर, होइन। जस्तो यतातिरको पार्टमा चाहिँ तपाईँको चाहिँ माधव नेपाल लेफ्ट पार्टमा त्यो युनिफिकेसन चर्चसँग जोडिएको है। त्यसले यो कनेक्सन हो। जस्तो फेरि कङ्ग्रेससँगको कनेक्सन, जस्तो आरजूको युनिफिकेसन चर्चको कनेक्सनको हो भन्दा बीपी कोइरालादेखिको कनेक्सन हो क्या त्यो। बीपी कोइराला त्यसलाई त्यति बेला दक्षिण कोरियाबाट सदुरन भन्ने व्यक्ति भेट्न आएका छन् युनिफिकेसन चर्चबाट, र त्यो कनेक्टेड हो, बीपी कोइरालादेखिको कनेक्टेड हो। त्यो बाइबल र माओवाद पुस्तकमा यो सबै फेरिस्त छ, होइन, यसको सबै इभिडेन्स सहितको फेरिस्त छ।
अब त्यो सम्बन्धित केन्द्रले यिनीहरूलाई छोडिदियो। अहिले यिनीहरूको छटपटाट त्यो हो। जस्तो ओलीको कथित राष्ट्रवाद, राष्ट्रघाती महाकाली सन्धिदेखि लिएर उनको एमसिसीसम्मको उनको राष्ट्रवाद होइन, अब आइपिएससम्मको उनको राष्ट्रवाद होइन। अब जस्तो अहिले बामदेव गौतमहरूको छटपटाट, अर्थात् प्रचण्डले अहिले सबै पुराना दलहरू एक ठाउँ आउनुपर्ने भयो भने उनीहरूको छटपटाट के हो भन्दाखेरि अब यिनीहरूलाई हिजो जो जसले बोकेको थियो होइन, अब उनी त के भन्दा युएसएआइडीका कर्मचारी नै हुन् नि प्रचण्ड त होइन। जस्तो यो देश यहाँ नेपालको यो प्रगतिवाद भनेको कस्तो भन्दा घृणा फैलाउने हो कि, त उसले खगेन्द्र सङ्ग्रौलाले आफैले भनेको छ, म त युएसएआइडीको पैसा लिएर माओका सङ्कलित रचनाहरू, सैन्य रचनाहरू मैले अनुवाद गरेँ भनेका छन् भने नेपालको मुभमेन्ट कसले चलाएको छ तपाईँले होइन। र अहिले बालन या रविका समर्थकहरूले जो उनीहरूले असभ्य शब्दहरू प्रयोग गर्दाखेरि यिनीहरूले अराजनीतिक भन्छन्, यो स्थापना गरेकै, यो घृणाको राजनीति गरेकै होइन, यो 36 वर्षका काङ्ग्रेस, एमाले र माओवादीहरूले त्यसको विष मात्र झाँगिएर यिनीहरूलाई विस्थापित गरेर नयाँ आयो होइन। त्यसले उनको ओलीप्रतिको मोह, दिपक भट्ट कनेक्सन, अब उनी पनि तानिँदैछन् होइन। यो यथार्थ छानबिन भयो भने उनी बच्न सक्ने कुनै आधारै छैन। त्यसकारण यो छटपटाट हो। त्यसले उनको राष्ट्रवाद, मैले तपाईँहरूलाई अघि नै भने, मुक्ति मोर्चाबाट माले 36 सालको जन्मसङ्ग्रह बहिष्कार इन्डियन योजनामा, शान्ति क्षेत्र प्रस्ताव वीरेन्द्रले ल्याइसकेपछि सिपी मैनालीले त्यसलाई समर्थन गर्दा सिपी मैनालीका विरुद्धको मोर्चाबन्दी होइन, राष्ट्रघाती महाकाली सन्धि हुँदाखेरि बहिष्कारको नाममा महाकाली सन्धि पारित गर्न निभाएको भूमिका र 62-63 पछि बारबारा एडम्सलाई नागरिकता होइन। यही नै हो यो वामपन्थी उनीहरूको फ्रेमवर्क। त्यसले आम नेपालीले बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।